ल साथीहरू डल्लै फिलायो चाहिँ।
आमामा
ए वाह,
मोटा पाइयो आज।
लास्ट मजा भयो साथीहरू, तर यार कसम।
मैले भनेको नि
ओए होइन त ठिक छ त, ठिक छ त नि यतिको है,
मैले भनेको
भित्र त बोकेर पाएको भित्र पनि।
कस्तो राम्रो पाएको छ है। हाम्रो चाहिँ अब यहीँ मासुमा चाहिँ डिस्प्ले हुँदैछ, मसलाहरू लाउने काम हुँदैछ होइन। यो चाहिँ प्याज भयो, अब लसुन चाहिँ रेडी छ। टक्क भरे तपाईँहरू यो बक्स हेर्नु कस्तो दामी हुन्छ। हेलो साथीहरू, welcome back to my another episode of vlog होइन। फेरि नेक्स्ट डे नेक्स्ट भ्लग, तपाईँहरूलाई फेरि अब मेरो अर्को भ्लगमा स्वागत छ। अनि फेरि आज हामी चाहिँ खोला जाँदैछौँ होइन। कति गाउँमा चाहिँ गर्मी बढ्यो, आज हामी अब खोला दिखुवा खोला जाँदैछौँ टक्क स्विमिङ हान्नलाई, नेचुरल स्विमिङ पुलमा पौडी खेल्नलाई। हामी तिन चारजना हुन्छ होला सायद होइन। अब गाउँमा दिउँसो घाममा काम गर्नु सकिँदैन साथीहरू, यस्तो घाम लागेको छ है। अब हामी आज खोला जान्छौँ, दिखुवा खोलामा गएर ढ्याम ढ्याम पौडी खेल्ने। दह चाहिँ कत्रो कत्रो छ हेर्नुपर्छ होइन, खासै दहहरू ठुल्ठुलो छैन होला। ल साथीहरू, अब हामी चाहिँ खोला लाग्यौँ होइन। यो सालको फर्स्ट खोला गइँदैछ हामी यो सालमा, किनभने गर्मी धेरै छ क्या। म मात्रै होइन, सबैको फर्स्ट टाइम होला हाम्रो खोला जाने चाहिँ आज। साथीहरू सबैजनाको जति जति गइन्छ, म, सुबिन, लिबिना, कविता, को को हुन्छ अरू थाहा छैन, कसलाई भनेको यिनीहरूले होइन। हिजो प्लान भएको थियो। अनि खोला जाँदैछौँ। गर्मी चाहिँ अति छ, गर्मी चाहिँ यार, यस्तो गर्मी त मलाई थाहै थिएन आजसम्म यस्तो गर्मी हुन्छ भनेर। आमामामा, यो सालको खोलाको भ्लग चाहिँ सायद आजै होला अन्तिम, फर्स्ट पनि लास्ट पनि, किनभने अब फेरि जानु भ्याइन्छ भ्याइँदैन होइन। त्यही भएर आजै गइदिइहालौँ भनेर अलिक फ्री टाइम पनि थियो। घाम पनि अति, घामले पनि च्यालेन्ज गरिरहेको छ खोला जा भनेर होइन। खोलामा चाहिँ खासै मान्छे हुँदैन, किन पहिला जस्तो मान्छेहरू अब गाउँहरू छैन नि त, सबै हिँडिसक्यो बसाइ, कोही कता कोही कता। हामी पनि आएको बेला जाने हो। यो समय चाहिँ सबै हाम्रो यो जुन एरिया छ, हाम्रो यो एरियाको मान्छेहरूले चाहिँ दिखुवा खोलालाई धेरै मिस गर्छ है, किनभने गर्मी अति हुन्छ। पहिला यही समय टन्न गइन्थ्यो खोला है, आम्मा गोठाला गर्दै बस्ती हेर्थ्यो। अब त मान्छे छैन गाउँघरमा, सकियो साथीहरू। पुरै प्लान बनाएर जानुपर्छ खोला जानलाई पनि। माथि ओइ छिटो खोला जानलाई पनि पुरै प्लान बनाएर जानुपर्छ, एकजना दुईजना गरेर मजै हुँदैन होइन। अरू चाहिँ आउँदैन, म चाहिँ आइसकेँ है, यहाँ बाटोमा पर्खिरहेको छु। अरू पनि आउँदैछ होला पछाडि, सबैजना आएपछि जाने। ए चिनिनुहोस् भेट्लास् तेरे कुकुरले नचिन्दैन यार, आफ्नो कुकुरले मलाई चिन्दैन हौ। ओइ तेरो पक पक कहाँ बाँकी आइज, तेरो परिचय लिन्छु म। हेलो, कोही छैन गाउँमा, कोही छैन घरमा, सबै काममा व्यस्त, यस्तो काममा पनि। ल साथीहरू, हामी चाहिँ चारजना भइयो, ढुक्क आएन है। अब चारजना पनि जाने हो, तल खोलामा उफ्रीहरू पनि छ अरे। देउती भ्लग, यसले पनि भ्लग बनाउनु छोडिहाल्यो, यसलाई पनि युट्युबले पुग्यो अरे।
बनाउँछु म, होइन म बनाउँछु पैसा।
ल साथीहरू, हामी चाहिँ खोला आइपुग्यो, हामी चाहिँ खोला आइपुग्यो है त खोला। अब तर हाम्रो पहिला खेल्ने दह चाहिँ अस्तिको भ्लगमा हेरिसक्नु भयो होला, पुरै डुबिसकेको छ होइन, सबै पुरिसकेको छ। तर हामी अलिक मासतिर गएर खेल्छौँ पौडी चाहिँ। अरू पनि दह छ मसिनो मसिनो, तर फ्याउ दह जस्तो राम्रो चाहिँ छैन। फ्याउ दह चाहिँ अब निकै समय लाग्छ होला खोलिनलाई है, निकै नराम्रो गरी पुरिएको रहेछ। लाग्दैछौँ हामी चारजना। पहिला यो खोलाभरि मान्छे हुन्थ्यो, अहिले चाहिँ खोलामा मान्छे कोही हुँदैन। हेर्नु त समय दहको हालत हेर। यो ख्ल्याउ दह चाहिँ हाम्रो यो छेउसम्म थियो है दह, त्यो ढुङ्गासम्म थियो गहिरो। यो पुरै हामी डाइफ हान्थ्यौँ यहाँबाट, यहाँ कति गहिरो थियो त्यो, सबै बिग्रियो दह जति गयो। ल साथीहरू, अब हामी चाहिँ यहाँ पौडी खेल्छौँ। साह्रै गर्मी भयो, यो ठिकै ठिकैको दह छ, खासै ठुलो त छैन होइन। यहाँ बालुवाहरू रहेछ, धमिलो चाहिँ हुन्छ होला चाँडै दह। अब हामी यहीँ पौडी खेल्छौँ एक सर्ट, अलिक लास्टै गर्मी भयो। अनि त्यहाँदेखि चाहिँ तता मासु ल्याएको छौँ, मासुहरू बनाउँछौँ हामी। सबैजना आउँदैछ, स्विमिङ पनि आइपुग्यो। ल तपाईँहरूलाई म अब हामी स्विमिङ हानेको देखाउँछु। यहाँ पस्छु, चोखो सफा पानीमा।
यसलाई चाहिँ यस्तो गरेर सुरुमा बेसार गाउँमा भेजा लाउँदैछ गर्छ।
नुन नुन लाउने होला नि, नुन।
एकछिन यसलाई पहिला यस्तो गर्नु क्या। ल यसलाई चाहिँ हामी डल्लै पोल्छौँ साथीहरू, यस्तो काटेर यस्तो गर्ने हो, भरे पाक्दैन।
आइडिया फेरि यसलाई नै छ है आइडिया चाहिँ।
यसलाई चाहिँ यस्तो गर्नुपर्छ कि यस्तो दामी हुन्छ साथीहरू, भरे यसरी काट्नुपर्छ है। ल साथीहरू अब रेडी छ। अब यसलाई चाहिँ मसला लाउनु बाँकी छ, प्याजको पत्ता, प्याज, लसुनको पेस्ट। यहाँ के लाउँदैछ दुईजनाले, अनि टक्क ऱ्याप गरेर डल्लै। सुन दाउरा चाहिँ धेरै लाउनुपर्छ है, बनाउनु पर्छ दाउरा पहिला क्या
बल्दैछ हौ, बल्दैन बाबु।
अनि झ्याप्प बनाएर तपाईँहरूले हामी देखाउँछौँ कस्तो हुन्छ हाम्रो डल्लै बोइलर। यसरी काटेर सबै मसला लगाएको छौँ।
भने तल के हुँदैन के हुँदैन।
अब यसलाई चट्ट एकछिनमा चाहिँ पेस्ट हालेर अनि झ्याप्प पकाउँछु।
किन घाम चाहिँ नआएको हो?
हाम्रो खोला यो हो, दह चाहिँ अब खासै राम्रो छैन, सबै अस्तिको बाढीले पुर्दियो होइन।
ल एक दुई शब्द राखिदिनुहोस् रोशन सर यो आजको।
ल साथीहरू हाम्रो चाहिँ अब यहीँ मासुमा चाहिँ डिस्प्ले हुँदैछ, मसलाहरू लाउने काम हुँदैछ होइन। यो चाहिँ प्याज भयो, अब लसुन चाहिँ रेडी छ। टक्क भरे तपाईँहरूलाई यो बफ हेर्नुहोस् यस्तो दामी हुन्छ। यो चाहिँ तेल साथीहरू,
यो चाहिँ कालो भनेको के के कुरा बुझिन के हो?
यो डढ्छ भनेर हामीले लगाएको हो तेल।
लाम त निक्ला।
अब यसलाई ऱ्याप गर्छौँ साथीहरू हामी है, यस्तो दामी पोल्ने हो। अब भयो, अब यसलाई यस्तो गर्ने हो।
तेरो खुट्टा हटा, तेरो खुट्टा आयो कि यहाँ?
ए
ए भन्छ अर्को।
अनि खुट्टे नभएको मान्छे चाहिँ कहाँबाट ल्याउँदै हामी?
ल अब यसलाई यस्तो ऱ्याप गर्ने साथी, पोका पर्यो। अब अर्कोपट्टि पनि प्याक गर्नुपर्छ फेरि, यताबाट पनि ठाडो पनि
गाह्रो छ हौ। त्यहाँ खाना हेर्नु न, खाना खुट्टा खुट्टा छ त्यहाँ हेर्नु न। उका पारा खानु भन्दा
यस्तो गर्नुपर्छ साथीहरू।
खानुको लागि यत्रो दुःख।
यस्तो गराएर यसलाई अब
खानुको लागि हेर क्यामेराम्यान यत्रो भुँडी पल्टालेको कि।
यति भयो। अब फेरि यसलाई एउटा ऱ्याप गरौँ यताबाट। अब यो है डल्लै यसलाई अब आगोमा लाउनु पर्ने हुन्छ साथीहरू।
होइन नि
ल अब हामी यसलाई यहाँ हाम्रो आगो छ है चट्ट होइन, यो आगोको उमा चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। अनि दाउरा लाउनुपर्छ दररोज साथीहरू, यसरी। ल
यो रहेछ है पारा।
पारा हुन्छ।
अब यहाँ माथि आलु पोले जस्तो पोल्ने अब आलु
अब यहाँ माथि आलु पोले जस्तो दाउरा पोल्ने हो। ल अब आगो लगाऊ है मासुमा आगो, मासु छिटो पकाउनु पर्छ साथीहरू। मासु चाहिँ हामीले अघि लगायौँ होइन। अब यो दाउरा यस्तो दामी दाउरा पाक्दैछ। अब यसलाई दाउरा चाहिँ लाक्को लागि गर्नुपर्छ साथीहरू यस्तरी। अहिले साथीहरू हाम्रो मासु चाहिँ त्यहाँभित्र पाक्दैछ है, पुरा दाउराले यस्तो दामी पाकिरहेछ है। तपाईँहरूलाई भरे हामी देखाउँछौँ यस्तो दामी पाकेको छ यहाँ। हो यहीँ केटा कस्तो लागिरहेछ आज खोलाको हाम्रो यात्रा?
दामी ल्याइरहेछ यो साला भाग्यमा घुम्नुले हेरेको त जहिले पनि घुमेको घुमेको गर्न पाइन्छ। के भाग्य यार, छैन पैसा यार, खालि यस्तो गोर्खाहरू यार फ्रीमा यार, फ्रीमा घुमाइछ।
2082 त होइन, फ्रीमा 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 घुमाइछ भने न त। ल साथीहरू अब हाम्रो चाहिँ मासु पाक्यो होइन, लिबिनाले निकाल्दैछ मासु, तर पाके पाकेन है तर यार यो
पाक्यो एक घन्टा भइसक्यो।
तर है दामी चाहिँ दामी भएको छ बाहिरबाट हेर्दा चाहिँ। हात लिबिना तातो थाम त।
तातो छ नि, सातो छैन देखिनस्।
अब यहाँ चाहिँ प्याज हामीले त्यो प्याज र लसुन हालेको छौँ, यस्तो दामी पाकेको हुन्छ प्याज लसुन साथीहरू है। आमामा कसम, वा यहाँ यहाँ
वाह
वा डढी भएको छ मासु यार,
कसम, ओए मासु होइन तर ठिक छ त, ठिक छ त नि यतिको है,
मैले भनेको नि, प्याज त साह्रै डढेछ त, भित्र चाहिँ रहेछ। मैले भनेको नि,
भित्र त मात्र पाएको नि, भित्र पनि
कस्तो राम्रो पाकेको छ है। आमा साथीहरू हामीलाई लाग्यो है यो चाहिँ, हेर्नुहोस् यहाँ ल, वा होइन यतिको ठिकै छ कि, अलि डरोस् न के हुँदैन
मैले अघि झिकौँ भनेको भए ठिक्क हुन्थ्यो रहेछ।
जे होस्
वा क्या मिठो बस्छ
है, मग आइरहेछ है।
के अरे आधा घन्टाभन्दा बढी त छोड्नु परेन।
ल साथीहरू है अलि उता फर्काइदिनु अँ। ल साथीहरू हाम्रो चाहिँ यस्तो भएछ है, आमा म इलाको लसुन हेर्नु त कस्तो राम्रो भएको छ है, फक फक छ यो हेर्नु न, अब यस्तो राम्रो भएको छ आमामा। ल अब हामी चाहिँ यसलाई खान्छौँ होइन, यस्तो राम्रो, यस्तो मिठो बास्ना आएको छ यहाँ, साँच्ची भनेको यस्तो राम्रो बास्ना आएको छ।
रक्सी नै हान्दैछ मेरो।
गऱ्यौ हेर्नु साथी यहाँ आमा प्याज कस्तो दामी,
ए मैले बिहारै प्याजै मासु भएछ। स्ट्यान्ड ल्याइकन टक्क यहाँ राखेर गर्दा हुन्थ्यो नि।
कस्तो मिठो हौ, तर पनि नुन लागेको छैन क्या, नुन लाउनुपर्छ, दामी हो दामी।
छैन नि मसँग स्ट्यान्डै नुन छ त
हाम्रो चाहिँ गाउँबाट घरबाट अचार ल्याएको छौँ हामीले यस्तो बनाएर होइन, पेस्ट अचारको।
तेरो ऊ बढाएको
अब हाम्रो यहाँ मासु ल लेग पिस हान्यो।
म चाहिँ लेग पिस हान्नु।
ल चियर्स चियर्स चियर्स। पखेटा अरे
सालेहरूले चोरी दुईटाले लेग पिस तान्ने खोइ हामी चाहिँ त्यस नगर्नु।
मासु चाहिँ यस्तो दामी हुन्छ आमामा। ल चियर्स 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 चियर्स, यस्तो दामी छ।
सुबिन
मैले अघि भनेको नि यसलाई गफ खानु भनेर छिटो छिटो
आधी घन्टामा पाक्दो रहेछ भने नि, आधी घन्टामा रेडी हुन्छ।
तर पनि नपाएको भन्दा पाएको खान्थ्यो नि त होइन।
हो त नि,
सुक्ने पो त
आटा होला सुक्ने
यस्तो मिठो खान्छ कस्टमर सिँगै ब्रोइलर।
पानी निक्दैन यार।
अलिकति चढेको कि
अन्त छ गाइस,
यो मात्रै डढेको के छैन क्या, यो मात्रै डढेको, यो मात्रै छाला त ठिक छ नि त है।
यता छ यता नि प्याज छ यता गाइस, प्याज
नुन चाहिँ यहाँ छर्किनु पर्ने रहेछ कि
प्याज हेर्नु त,
कस्तो मजा भयो।
के करायो छिटो आइज है।
दुईटा प्लान होइन, यस्तो भयो।
लसुन छ, लसुन कस्तो मिठो है तर है।
हो आमा
हामीलाई टाइम थाहा नभएर मात्रै डढेको के, न त दामी दामी भएको यो।
आधी घन्टामा हुँदो रहेछ।
अँ मैले छाला छाला मात्रै रहेछ, त्यस्तो रहेछ छैन।
गऱ्यो
बाहिर
ल खाइयो साथीहरू,
भित्र त पाएको नि भित्र
बाहिर हामी तिम्रो मान्छे
ल चियर्स साथीहरू। हाम्रो चाहिँ टक्कै मासु ब्रोइलर अनि एकवटा बियर टक्क हामी खाँदैछौँ होइन।
निकिनालाई चाहिँ अब आज के
हामीले चाहिँ बियर एकवटा मात्रै ल्याएको साथीहरू है। अहिले चाहिँ बियर राखेर फारो गरेर खाँदैछौँ टक्क। यहाँ ब्रोइलरको मासुसँग चट्ट यस्तो राम्रो छ मासु यार कसम है।
ए धेरै चिसो भएछ अहिले त।
यो त हामीले पकाउन अलिक टाइम पनि बढी लागेको छ है यसलाई चाहिँ।
अलिक थाहा भएन नि त हामीलाई,
हाम्रो फर्स्ट टाइम है, तपाईँहरूलाई भने त हाम्रो फर्स्ट टाइम हो, तर हामीलाई थाहा छैन।
तर त्यो मिठो भएको छ, दामी हो, दामी हो।
तर पनि टेस्ट चाहिँ बबाल छ है। पोलेर भुटेर खानुभन्दा ठुलो टेस्ट छ यो चाहिँ।
हामीलाई टाइम थाहा भएन नि त, अब टाइम थाहा भयो, अब टाइम दामी
मासु मासु
हड्डी साथीहरू, हड्डी लेग पिस।
तरकारी है हुन्छ होला।
ल साथीहरू यस्तरी टक्क मासु डल्लै ब्रोइलर 3 केजीको ब्रोइलर यसरी लुस्ने, यस्तोमा राख्ने। अनि फेरि कहाँको मासु खाने, यताको खाने हो।
यताको पखेटा त डढेछ नि त, पखेटै नखाएको रहेछ।
ए
लुछाएर हेर्न यहाँ लुछाइहरू राम्रो सानो छ।
हेर्नु त यहाँ यस्तो मासु खाने, टक्क गर्ने।
मलाई छाला मनपर्छ हौ।
लुछाइहरू हेर्न, लुछाइहरू
ओ डायमन्डमा खाने
डायमन्ड
डायमन्ड
यस्तो दामी छ। ल ल
डायमन्ड
तेरो आँखामा आना आउँछ अब।
मिठो हुँदो रहेछ र त्यसो भनेको छ बुढोले मान्छेहरूले।
डायमन्ड दामी हुन्छ नि त्यो। खा अब चाहिँ खाँदैछ ल।
यहाँ लसुन पनि छ, लसुन पनि टक्कै।
ल अब चाहिँ खा।
ल साथीहरू डल्लै फिलायो चाहिँ।
आमामा
ए वाह,
होल चिकन
दामी पोता पाइयो आज खानुपर्ने चाहिँ
यसरी पाएछ कि यस्तो टक्क लाउनु तरमा
म चाहिँ छाला छाला मनपर्छ क्या।
यस्तो गर्ने।
मजाले पट्टापट्टि पकायो भने नि यो हड्डी चाहिँ पाक्को हुन्छ के।
अच्छा पोलेर हामीलाई फर्स्ट एक्सपिरियन्स हो नि त यो। अब दोस्रो सेकेन्ड टाइमदेखि हामीलाई थाहा भयो नि त कतिमा पाक्दो रहेछ भनेर होइन।
मलाई पनि थाहा छ छाला
तर पकाइ चाहिँ कस्तो मिठो कि है, अरू भन्दा पनि क्या। त्यो सिटीमा कुकरमा
टेस्टी अलग हुन्छ क्या। यस्तो भयो नि त, अब यस्तो भयो नि त, यसको रस कहीँ पनि बग्न पाएन,
सिटी राखेको छ क्या।
यसको रस कहीँ बग्न पाएन नि त।
अँ
ठ्याक्क यहीँ जम्यो रस पनि, यहीँ जम्यो मसलाको रस पनि यहीँ जम्यो, यहीँ
साथी हेर्नु हड्डी।
मासुभित्रै पस्यो नि त।
हो क्या भयो क्या।
पस्नु
ए
दामी।
अलिक सफा गरेर खा।
कस्तो दामी साथीहरू कसम यार। ए एउटा डल्लै बोकेर खाइसक्यो
भयो त के खाने
अझै, मतलब खाइसकिन्छ अब भनेको। ए
अझै अर्को पनि खाइसक्नु थिएछ यसरी त नि।
आमामा है, तर पकाइ चाहिँ खाँदा साह्रै मिठो, कहीँ काँचो छ त, कहीँ काँचो छैन के।
अनि
पानी कहाँ भेटेर
यो मासुलाई भुटेर पकाएको भए 5-7 पिस भन्दा खान्थिन्न होला।
हो हो
अब यसरी खाँदा आमामा
कसले डुहेको त प्याज?
मैले
खोलामा बसी साथीहरू यसरी खाइन्छ है।
खोर्सानी खोज्नु खोजेको थिएँ यहाँ त्यो पिसेँ, बोक्नै बिर्सेँ कि मैले।
साथीहरू कस्तो लाग्यो त?
होइन यस्तो भयो क्या।
दामी।
कस्तो लाग्यो? नयाँ नयाँ टेस्ट तिमीहरूलाई खुवायो कस्तो लाग्यो?
पहिलेसम्मको यो मेमोरेबल मोमेन्ट हो यो।
अनि एकदम दामी लाग्यो, दामी दामी लाग्यो।
होइन न्यू टेस्ट हो कि यो खानेकुरा चाहिँ हाम्रो होइन, डल्लै ब्रोइलर है, दामी हो। देखो जिन्दगीमा यत्तिकै मिठो खाएको छैन जिन्दगीमा है।
गाइसहरू होइन, मैले यस्तो चाहिँ हेर्थेँ भिडियोमा, तर आज आफूले लाइभ खानु पाउँदा चाहिँ मलाई आमामा यो चाहिँ सत्य रहेछ भनेको चाहिँ मैले प्रुभ भयो कि।
त्यही भएर मैले डल्लै ब्रोइलर ल्यायो भनेको थिएँ क्या, न्यू टेस्ट हो नि त सबैको लागि।
हो सही यार।
त्यो पोलेर सबैले खाइन्छ होइन।
पहिला कुरा मिल्दैन रहेछ,
मजा अब मजा साथीहरू, कस्तो मिठो भयो, कस्तो हात चाट्नु मन लाग्छ।
दुईजनाको कुरा त एउटै रहेछ, कुरा नबुझ।
अब हामी चाहिँ घर लाग्दैछौँ होइन। तपाईँहरूले कति भिडियो हेर्नुभयो, हेरेर इन्जोय गर्नु होला। अब लागिरहेछ हामी चाहिँ घर। तपाईँहरूलाई हामी गाउँ पुगेपछि देखाउँछौँ, बाटो अप्ठ्यारो छ है। ल साथीहरू, हामी चाहिँ खोलाबाट भर्खर घर आइपुग्नु लाग्यौँ होइन, सुबिनकोमा आइपुग्नु लाग्यो। लास्टै गाह्रो भयो उकालो बाटो है, आमामामा। ल साथीहरू, भ्लग आजको पनि राम्रै बनेको छ, हेर्नु होला, चाँडै भ्लग आउँछ, हेरेर सपोर्ट गरिदिनु होला होइन। यात्रा एकदम कठिन छ। ल अब सुबिनकोमा जान्छौँ, अनि सुबिनकोमा पानी लास्टै तिनीहरूलाई पानी खानु पऱ्यो। खोलाबाट आउँदा त आमा उकालो बाटो यस्तो गाह्रो भयो है, हिँड्ने बानी नभएर होला। ल भ्लग हेरेर सपोर्ट गरिदिनु पर्ने भयो, डेली भ्लग आउँछ, आउने कोसिस जारी छ होइन। नेटले गर्दा समस्या छ, अस्ति भ्लग अलिक ढिलो आयो, किनभने मैले भ्लग त डेली भ्लगै हाल्नु खोजेको त्यही भएर, तर त्यो हाम्रो भ्लग चाहिँ, मेरो भ्लग चाहिँ नेटले गर्दा ढिलो अपलोड भयो होइन। 3 दिन 4 दिनमा अपलोड भएको सायद त्यो एउटा भ्लग, अस्ति मेरो लास्ट भ्लग चाहिँ। नेट यस्तो हुन्छ कहिलेकाहीँ गाउँघरमा यस्तो समस्या हुन्छ साथीहरू, के गर्नु अब, नहाली पनि भएको छैन होइन, नेटको समस्या त्यस्तै छ। ल यति भन्दै यो भ्लग पनि यहीँ इन्ड गर्दैछु म। हेरेर साथ सपोर्ट गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला, अनि जो जति नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जानु होला है त। त्यो भन्दै अब भोलि अर्को भ्लगमा भेटौँ होला। यति भन्दै बाई बाई।